सपनामा सर्प देखिनु अथवा सपनामा नाग देखिनु राम्रो कि नराम्रो? नमस्कार, राधे राधे दर्शकवृन्द, आज हामी नयाँ विषयमा चर्चा गर्नेछौँ। धेरै मानिसहरू सपनामा सर्प देखेर डराउँछन्। कसैले सर्पले टोकेको देख्छन्, कसैले मारेको देख्छन्, कसैले खेलिरहेको देख्छन् भने कसैले घरभित्र नाग देख्छन्। आखिर यसको अर्थ के हो, शुभ कि अशुभ? आउनु विस्तृतमा जानकारी गरौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामी यस्तै यस्तै विषयमा दैनिक चर्चा गरिरहेका हुन्छौँ। नयाँ दर्शकवृन्द हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। पुरानो दर्शकवृन्द हुनुहुन्छ भने कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। स्वप्न शास्त्र अनुसार सर्प केवल जनावर मात्र होइन, यो शक्ति, ऊर्जा, ज्ञान, पितृदोष, कुलदेवता, नागदेवता तथा कुण्डलिनी शक्तिको प्रतीक मानिन्छ। धेरै पटक सर्प देखिनु भनेको जीवनमा कुनै ठूलो परिवर्तन आउन लागेको सङ्केत हुन सक्छ। कहिलेकाहीँ यो आध्यात्मिक जागरणको सङ्केत पनि हुन्छ। यदि तपाईँले सपनामा केवल सर्प देख्नुभयो र त्यसले केही गरेन भने यो सामान्यतया शुभ सङ्केत हो। यसले जीवनमा रोकिएका काम पूरा हुने, सम्मान बढ्ने तथा नयाँ अवसर प्राप्त हुने सङ्केत दिन्छ। यदि तपाईँले सपनामा कालो सर्प देख्नुभयो भने कालो सर्पलाई रहस्य, शक्ति, गम्भीर अनि परिवर्तनको प्रतीक मानिन्छ। यदि कालो सर्प शान्त छ भने शुभ फल मिल्छ। यदि कालो सर्प आक्रमणकारी छ भने शत्रु अथवा बाधाको सङ्केत हुन सक्छ हजुरलाई। अब सपनामा सेतो सर्प देखिनु भएको छ भने यसलाई अत्यन्त शुभ मानिन्छ। धन, ज्ञान, आध्यात्मिक उन्नति अनि ईश्वरीय कृपाको सङ्केत दिन्छ सेतो सर्पले। यस्तो सपना देख्ने व्यक्तिलाई विशेष भाग्य प्राप्त हुने विश्वास गरिन्छ। अब सपनामा हरियो सर्प देख्दा चाहिँ के हुन्छ भन्दा हरियो सर्प स्वास्थ्य, उन्नति अनि नयाँ सुरुवातको प्रतीक हो। रोग निको हुने तथा व्यापारमा प्रगति हुने सङ्केत यसले दिन्छ। अब हजुरले सपनामा ठुलो नाग देख्नु भएको छ भने ठुलो नाग अथवा फन फैलाएको नागहरू देखिनु अत्यन्त शक्तिशाली सपना मानिन्छ। नाग देवताको कृपा, पद प्रतिष्ठा तथा सम्मान प्राप्तिको सङ्केत मानिन्छ। अब यसै गरेर कुरा गरौँ, सपना त देख्नुभयो, ठुलो सानो सबै प्रकारका नाग देख्नुभयो। अब सर्पले टोकेको चाहिँ सपना देख्दा कस्तो हुन्छ त? यो सबैभन्दा धेरै देखिने सपना हो। सर्पले खेदाएको, टोकेको सबैभन्दा धेरै देखिन्छ। धेरै मानिसहरू यसलाई अशुभ ठान्छन्, तर स्वप्नशास्त्रमा सधैँ अशुभ मानिँदैन। यदि टोकेपछि रगत निस्किएको देख्नुभयो भने धन लाभको सङ्केत हुन सक्छ। यदि अत्यन्त पीडा भएको महसुस भयो भने मानसिक तनाव र आगामी चुनौतीको सङ्केत हुन सक्छ। अब सर्पले खेदाएको, तपाईँ भागिरहनु भएको छ, पछाडिबाट सर्पहरू आइरहेका छन् भने, सर्पले तपाईँलाई पछ्याइरहेको छ भने तपाईँ कुनै समस्याबाट अथवा जिम्मेवारीबाट भागिरहनु भएको सङ्केत हुन सक्छ। यसले जीवनमा अधुरा काम पुरा गर्न सुझाव दिने गर्दछ। अब सर्पलाई मारेको देख्दा कस्तो हुन्छ त? मरेको सर्प देखिनु पुराना समस्याहरू अन्त्य हुने सङ्केत हो। दुःख कम हुने अनि जीवनमा नयाँ अध्याय सुरु हुने विश्वास गरिन्छ। अब सर्पसँग खेलेको सपना चाहिँ कस्तो हुन्छ त गुरु भनेर सोध्नु भएको छ। धेरै शुभ सपना मानिन्छ सर्पसँग खेल्नु। यसले डरमाथि विजय प्राप्त भएको जानकारी गराउँछ। आर्थिक तथा सामाजिक उन्नति हुन सक्ने सङ्केत दिँदछ यसले। सर्पले फन फैलाएको अथवा यसो फ्याँ गरेर बसेको छ भने फन फैलाएको नाग देखिनु नाग देवताको विशेष कृपा प्रतीक मानिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने, मान सम्मान बढ्ने, अचानक भाग्योदयका योगहरू बनिने अनि जोडी सर्प देखिनु चाहिँ दुईवटा सर्प देखिनु दाम्पत्य जीवनमा सम्बन्धित मानिन्छ। विवाहका योग बन्ने, प्रेम सम्बन्ध बलियो हुने, पति पत्नीबीच सुमधुर सम्बन्ध बनिने यस्तो खाले सङ्केत दिने गर्दछ।
अब घरभित्र सपनामा घरभित्र सर्प देख्नुभयो, आफ्नै घरभित्र आएको छ, बसेको छ भने घरभित्र सर्प देख्नु धन, परिवार, पारिवारिक घटनासँग जोडिनु हो। अथवा यदि सर्प शान्त छ भने लक्ष्मीको आगमन हुन्छ, कहीँबाट रोकिएको पैसाहरू उठ्न सक्छ, कहीँबाट नयाँ आगमन, नयाँ सम्पत्ति प्राप्त हुन सक्छ, अथवा पहिले कसैले लगेको थियो, धेरै समय भएन दिएको, मन मारिसकेको छ भने पनि सम्पत्ति उठ्ने सङ्केत हो। यदि आक्रामक छ भने विवाद, घरमा विवाद हुन सक्ने, झगडा सम्भावना विशेष रहन्छ। अब हुँदा हुँदै सपनामा ओछ्यानमै सर्प देख्नुभयो भने चाहिँ के हुन्छ त भन्दा यसलाई सम्बन्ध र मानसिक अवस्थासँग जोडेर हेरिन्छ। दाम्पत्य जीवनमा परिवर्तन आउन सक्ने सङ्केत रहन्छ। वाद सङ्केत परिवर्तन भनेको चाहिँ वाद विवादहरू भइरहन्छ भने मिलेको अथवा मिलिरहेको छ भने झगडा पर्नु जस्तोलाई परिवर्तन भन्ने गरिन्छ। पानीमा सर्प देखियो भने, पानीमा तैरिरहेको सर्प देखियो भने भावनात्मक परिवर्तनको सङ्केत हो। मनको चिन्ता हट्ने, नयाँ सोचहरू विकसित हुने यसले जनाउँछ। अब सर्पहरू धेरै देखियो भने, एकैपटक धेरै सपनामा सर्प देखियो भने ठुलो परिवर्तनको सङ्केत मानिन्छ। कहिलेकाहीँ पितृदोष अथवा नाग सम्बन्धी सङ्केत पनि मानिन्छ। चिना कुण्डलीमा बृहस्पति ग्रह पीडित छ, सूर्य ग्रह पीडित छ अथवा दशम घर पीडित छ भने पितृदोष मानिन्छ यस्ता कुण्डलीलाई। चिना कुण्डलीमा यस्तो अवस्था छ अनि तपाईँ आधिकारिक व्यक्तित्व हुनुहुन्छ भने श्राद्धको आधिकारिक छ भने त्रिपिण्डी श्राद्धहरू पनि गर्ने चलन छ। होइन भने बृहस्पति सूक्त, नागदेवताको पूजनहरू गर्नुपर्छ। पितृदोष हुँदा औँसीहरूमा भोजन गराउने त अब आधिकारिकले मात्रै हो, पिपलको पूजाहरू गर्नुपर्दछ। नागदोष छ भने चाहिँ हेर्नुपर्छ चिना कुण्डलीमा स्पष्ट रूपमा नागदोष हो कि होइन, कालसर्प हो कि होइन हेर्नुपर्दछ। कुन नामको कालसर्प छ, नाम अलग अलग हुन्छ कालसर्प। कालसर्प भन्ने बित्तिकै एउटै मात्रै सबै हुँदैन, सबै कालसर्प कुन प्रकारको छ त्यसको शान्तिहरू गर्नुपर्दछ। नाग र नागिनी सपनामा देखियो भने नाग र नागिनीको जोडी देख्नु अत्यन्त शुभ मानिन्छ। विवाह, सन्तान, सुख तथा पारिवारिक उन्नतिको सङ्केत दिन्छ। अब सुनौलो सर्प देख्नु, राम्रो सर्प देख्नु भने दुर्लभ र अत्यन्त शुभ सपना हो। धन, सफलता, पद प्रतिष्ठा, मान इज्जतका कुरा बढ्ने देखाउँछ। अब सपनामा रातो सर्प देख्दा ऊर्जा, साहस र चेतावनीको प्रतीक हो। कुनै महत्त्वपूर्ण निर्णय गर्दा सावधानी अपनाउनुहोस् भन्ने सुझाव सपनाले हजुरलाई दिइरहेको हुन्छ। यसै गरेर सर्पले डसेर मरेको देखियो अथवा कोही मरेको देखिन्छ भने यस्तो अवस्थामा चाहिँ यो सपना देख्दा धेरै मानिसहरू डराउँछन्। तर स्वप्नशास्त्रमा पुरानो जीवनशैली समाप्त भई नयाँ अवसर प्राप्त गर्ने सङ्केत मानिन्छ। नाग देवतासँग सम्बन्ध, बारम्बार नाग देखिने सपना आएमा हिन्दू मान्यता अनुसार नाग देवताको सङ्केत हुन सक्छ। यस्तो अवस्थामा नागपञ्चमीमा पूजा गर्ने, शिवलिङ्गमा जल चढाउने, ओम नमः शिवाय मन्त्रहरू जप्ने, नाग देवताको स्मरण गर्ने, नागराजाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात् यस्ता मन्त्रहरू जप्नुपर्ने अवस्था रहन्छ। अथवा चिनाकुण्डली हेराएर राम्रो गुरुसँग जोडिएर चिनाकुण्डली हेराएर कालसर्प आदिका दोषहरू छन् भने त्यसलाई निवारण पनि गर्नुपर्दछ। कुन नामको कालसर्प, फेरि गुरुहरूसँग हेर्न जानुभयो, ए कालसर्प रहेछ शान्ति गर्नुभन्दा शान्ति गर्न नमान्नु होला। कालसर्प भङ्ग भएको छ कि छैन, कालसर्पका दोष छ कि छैन, अनि कुन नाम गरेको कालसर्प छ, नाम अलग अलग हुन्छ कालसर्पको पनि। अब कुन सर्पको सपनामा सबैभन्दा शुभ भन्नुभएको छ? सेतो सर्प देखियो भने सपना शुभ, सुनौलो सर्प छ भने नाग नागिनको जोडी राम्रो, फन फैलाएको नाग राम्रो, सर्पसँग खेलेको सपना अत्यन्त राम्रो। अब तपाईँले सपनामा बार बार यस्ता सपना देख्नुभयो भने तपाईँ सावधानी अपनाउनुहोस्। सर्पले लगातार खेदाएको तपाईँलाई, अत्यन्त क्रोधित सर्प, रिसाएको सर्पहरू, घरभरि सर्प फैलिएको देखियो अथवा बारम्बार टोकेको सपना आयो, विषालु सर्पले आक्रमण गरेको सपना देख्नुभयो भने यसमा चाहिँ तपाईँ सावधानी रहनुपर्छ। यसको चाहिँ स्वस्ति शान्ति विधि विधानहरूमा गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ।
सपनामा सर्प देखिनु सधैँ नराम्रो हुँदैन। धेरै जस्तो अवस्थामा यो शक्ति, परिवर्तन, भाग्य र ज्ञान, आध्यात्मिक उन्नति तथा नाग देवताको कृपाले विशेष सङ्केत मानिन्छ। सर्पले टोकेको, खेलेको, मारेको र फन फैलाएको नाग नागिनी देख्नु घरभित्र देखेको प्रत्येक सपनाको फरक अर्थ हुन्छ। त्यसैले सपना देख्ने बित्तिकै डराउनुभन्दा त्यसको सङ्केत बुझ्ने प्रयास गर्नुपर्दछ। आजको यो विषयवस्तुले हजुरलाई धेरै प्रकारको ज्ञान दियो होला। अबदेखि सपनामा सर्प देख्दा डराउने नडराउने हजुरको इच्छा हो, होइन? अरू पनि कुनै जिज्ञासाहरू छन् भने तपाईँले कस्तो प्रकारका सपना देख्नुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। साथसाथै ज्योतिषीय परामर्शको लागि चिना कुण्डली, कालसर्प, पितृदोष, ग्रह पूजा, पुराण वाचनको लागि स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर ज्योतिषीय परामर्श लिन सक्नु नै हुनेछ। अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।